साथीहरू, हामी चाहिँ अहिले चामल लिएर चाहिँ दोकानबाट फर्किसकेको अवस्था छ। हाम्रो मान्छेले चाहिँ चामल बोकेको अवस्था छ। बलियो छन्। जमानामा चाहिँ सुकामाना घिउ नेपालमै खाएको अरे मान्छेले, त्यही भएर एक बोरा चामल चाहिँ यसरी काँधमै उठाइदिन्छन्। यति मस्तको मान्छे छन्। उहाँको घर चाहिँ गोर्खा जिल्लामा पर्छ, पालुङटारबाट अलि माथि त्यो फोर व्हिलवाला त्यो बोलेरोमा चाहिँ जानुपर्छ। त्यहाँ चाहिँ निकै घिउसँग चाहिँ भात खाएको हुनाले अहिले चाहिँ उहाँले यसरी चामलको बोरा झडप्प काँधामा नफेरिकन यसरी हिँड्न सक्ने अवस्था छन्। त्यो हुँदाखेरिमा तपाईँहरू हेर्न सक्नुहुन्छ, उहाँलाई चिन्न सक्नुहुन्छ। कसैको घर खाली गर्न पर्यो, घर सर्न पर्यो भने चाहिँ उहाँलाई सम्पर्क गर्नुहोला। उहाँको घर गोर्खा जिल्लामा पर्छ, तर अहिले चाहिँ वैदेशिक रोजगारीको सिलसिलामा चाहिँ दुबईमा हुनुहुन्छ। दुबईमा पनि सानोतिनो काम त उहाँले गर्नुहुन्छ, उचाल्ने पछार्ने सबै काम गर्नुहुन्छ। भन्दाखेरिमा यदि तपाईँहरूलाई पनि चाहियो भने मलाई सम्पर्क गर्नुहोला र म चाहिँ तपाईँहरूलाई उहाँसँग सम्पर्क गराइदिनेछु। उहाँले चाहिँ चामल बोक्न चाहिँ साह्रै कायदाले बोक्नुहुन्छ। उहाँसँग पनि म थोरै कुरा गराउँछु। के छ अनि स्थिति परिस्थिति?
के भइदियो हुन्थ्यो जस्तो लाग्यो।
चामल बोक्न त ठक्क आउँदो रहेछ त, होइन? चामल कति केजी छ हौ? 50 त छ होला। 50 केजी छ। 50 केजी चामल चाहिँ यसरी बोकेर हिँड्नुहुन्छ उहाँले रातिको समयमा। ल हेर्नुहोस् साथीहरू, तपाईँहरू अचम्म नमान्नु होला, उहाँले चाहिँ यस्तो मजाले बोक्नुहुन्छ कि ल जिन्दगीमा सायद जो कसैले सक्दैन क्या यसरी। हेर्नुहोस्, विदेशको ठाउँमा पनि एक बोरा चामल बोकेर दनाक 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 हिँड्नुहुन्छ। ल हेर्नुहोस् साथीहरू, तपाईँहरूले पनि घर सार्नु पऱ्यो भने दराज सराज उचाल्ने, बेडसेट उठाउने, सार्ने काम चाहिँ तपाईँले मलाई सम्पर्क गर्नुहोला। उहाँले चाहिँ सजिलैसँग आफ्नो कार्यभार चाहिँ निभाउनुहुन्छ। ल हेर्नुहोस् साथीहरू है, उहाँले अब रुमभित्र कोठैमा पुर्याउनुहुन्छ। म तपाईँहरूलाई भिडियो पनि देखाउँछु। यहाँबाट उक्लिसक्नु भएको छ उहाँले। ल जा। चामल ल्याइसक्नु भएको छ। अब उहाँले लिफ्ट पनि दबाउनु भयो, अब माथि कुर्दै हुनुहुन्छ। उहाँले चाहिँ ठ्याक्क माथि पुर्याएर होइन, लिफ्ट पनि आइसकेको अवस्था छ। उहाँ चाहिँ भित्र हिँडिसक्नु भएको छ। उहाँले चाहिँ अहिले माथि फ्लोर पनि दबाइसक्नु भएको छ। ठिक छ के होइन? हेर्नुहोस्, नसमाइकन यसरी हेर्नु त, यस्तो मान्छे छ कोही नेपालमा? छैन। तर उहाँ हुनुहुन्छ एक मात्रै मान्छे। यस्तो तगडा मान्छे मैले फेला परेँ, मलाई फेला पऱ्यो होइन। चामलहरू गत। अहो हेर्नुहोस् साथीहरू, यस्तो पो मान्छे हो, अरू त के मान्छे। ठुल्ठुला मान्छेहरू उहिले उहिले जमानामा सबभन्दा मान्छेको पावर हेर्थ्यो अरे होइन, उचाल्ने पछार्ने कामहरूमा। तर अहिलेका मान्छेहरूमा पनि रहेछ भन्ने कुरो चाहिँ यहाँबाट प्रुफ हुन्छ। लाइट जलाएँ मैले। ल चामल पनि ल्याएको छ, ठ्याक्कै रुममा ल्याइ पुर्याउनु भयो।